हेलो नमस्ते, अनि तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज पनि न्यू डे न्यू भ्लग होइन। अनि अब आज चाहिँ पठाउ इन्डिया भ्लग त्यस्तो केही भ्लग पनि होइन। तपाईँहरूलाई एउटा सानो कुरा चाहिँ भन्न खोजेको थिएँ होइन। फाइनली मेरो बाइक चाहिँ बनिसकेको छ होइन। अनि बाइकमा टोटल कति खर्च आयो त्यो पनि म भनिदिन्छु होइन। अनि आज हामी चाहिँ पठाउ इन्डिया भ्लग केही पनि गर्दैन। हामी कहाँ जाने रे देखाइदेऊ। हामी चाहिँ यहाँ जाने हो क्या आज होइन। मेरो भान्जी चाहिँ कार्टुन क्रुमा डान्स गर्छ, डान्स सिक्छ होइन। अनि बाजेले पुऱ्याउँछ क्या जहिले पनि। अनि अब चाहिँ मेरो जिम्मामा आएको छ। उसको बाजे मेरो बुवा चाहिँ बाहिर गइसकेको छ होइन। कतिजनालाई चाहिँ थाहा पनि होला, सायद कतिजनालाई थाहा पनि छैन होइन। अनि मम्मी र बुवा चाहिँ एक महिना 7 दिनको लागि चाहिँ जापान जानुभएको छ। कतिजनाले कति कुन कन्ट्री कुन कन्ट्री गयो भनेर सोधिरहन्छ। कतिजनाले सायद त्यो भिजा आयो भन्नेवाला भिडियो हेर्नु भएको छ नि, त्यो भिडियो चाहिँ स्पेसली बुवा र मम्मीको चाहिँ भिजा आएको हो, मेरो चाहिँ भिजा आएको होइन। कतिजनाले चाहिँ अझै नै सोधिरहेको हुन्छ, तपाईँ किन अहिलेसम्म बाहिर नजानु भयो, तपाईँको त भिजा आएको होइन भनेर सोधिरहेको हुन्छ क्या। त्यस्तो चाहिँ केही पनि होइन। अनि आज चाहिँ हामी अब स्कुटीमा जान्छौँ होइन, बाइक चाहिँ जाँदैनौँ किनभने बाइक चाहिँ मेरो फुल इन्जिन खोल्नु परेको हो नि त, त्यो एउटा साउन्डले गर्दाखेरि। सायद तपाईँहरूले योभन्दा अगाडिको अपलोड भएको भिडियो चाहिँ हेर्नु भएको छ भने तपाईँलाई थाहा पनि होला बाइकमा कति खर्च आयो के भयो। खर्च चाहिँ थाहा छैन, यति जति चाहिँ आउँछ भन्ने अड्कल चाहिँ गरेको थियो होइन हामीले। टोटल खर्च चाहिँ 12,740 रुपियाँ आएको थियो। अनि अब यसमा हाफ इन्जिन पनि बन्यो, फुल इन्जिन पनि खोल्यो, प्लस मेन त्यो भनेको क्र्याङ्कको आवाज आएको थियो होइन। अनि अब अहिले चाहिँ साउन्ड सुन्न सक्नुहुन्छ, तपाईँहरूलाई म साउन्ड सुनाएर पनि देखाउँछु होइन। ल अहिले चाहिँ साउन्ड नर्मल साउन्ड छ क्या, त्यस्तो क्यारकुर म तपाईँलाई यहीँ लगेर पनि सुनाउँछु होइन। यहाँनिरबाट आउँथ्यो क्या क्याराङको, त्यो क्याराङको आवाज आउँथ्यो होइन। अहिले चाहिँ एकदम साउन्ड एकदम गुड भइसकेको छ क्या। अब चाहिँ नर्मली ए बाइक भनेको जस्तै साउन्डमा आउने, यही जस्तो कम्पनीमा किन्दाखेरि आउने साउन्ड छ त्यही साउन्ड आउँछ क्या, अरू साउन्ड केही नै आएको छैन। अनि अब तपाईँहरूलाई एउटा कुरा के चाहिँ भन्न खोजेको भने अब 500 किलोमिटरसम्म चाहिँ बाइक गुडाउन डबल लोड नहाल भनेको छ होइन। त्यही भएर चाहिँ अब 500 किलोमिटर चाहिँ म कहाँ जाम कहाँ जाम भइरहेछ क्या, के गरौँ कता गएर चाहिँ अब 500 किलोमिटर सकाम भइरहेछ होइन। यदि काठमाडौँ भ्याली नजिकको ठाउँहरू त म प्रायः घुमेर पनि भ्याइसकेको छु होइन। यदि यसो नजिक कतै छ भने तपाईँहरूले सजेस्ट गरिदिनु, म त्यहाँनिर चाहिँ सोलो ट्राभल गर्ने विचारमा छु होइन। यदि केही गरी त्यो भएन भने चाहिँ सायद इनड्राइभमा चाहिँ म डेलिभरी राइड गर्छु होला मेरो विचारमा होइन। अब 500 किलोमिटर नगुडाइसम्म चाहिँ म डबल लोड हाल्दिनँ, किनकि बेकारमा अब किन खर्च गर्ने होइन। अब बाइकको फुल इन्जिन खोल्नु भनेको भर्खर अपरेसन गरेको मान्छे जस्तै हो क्या। अब सिधै लोडहरू सुरुमा पार्नु हुँदैन होइन। अनि त्यही भएर चाहिँ अब के गरौँ के गरौँ भइरहेछ है। कन्टिन्यू भ्लग पनि दिन पाउँदैन कि जस्तो फिल भइरहेछ। ल बस ढिलो भइसक्यो, हामी चाहिँ 5 बजी पुग्नु पनि। बराम अगाडि होइन पछाडि पछाडि पछाडि। अनि त्यही भएर चाहिँ अब 2-3 दिन सायद इन्कम भ्लग नआउन पनि सक्छ, सोलो भ्लग आउन सक्छ होइन। म सोलो ट्राभल गर्ने विचारमा छु होइन। त्यही भएर म आफै कन्फ्युजमा छु के गरौँ के गरौँ। फेरि अब डेलिभरी राइड मात्रै गरेर पनि पुग्दैन नि त, अब थोरै डेलिभरी राइडहरू एकदम कमै आइरहेको हुन्छ होइन। नत्र कुनै साथीसँग, एकजना साथीसँग चाहिँ डेलिभरीकै छुट्टै अकाउन्ट मागेर चाहिँ डेलिभरी पनि गर्न सक्छु। अब त्यो चाहिँ ठ्याक्कै थाहा छैन क्या। अनि के हो अब त्यही हो, भान्जी र म चाहिँ अब डान्स क्लास जाँदैछौँ होइन 5 बजे। म चाहिँ 1 घन्टा त्यतैतिर हुन्छ। यदि तपाईँहरू मसँग भेट्न चाहनुहुन्छ भने भेट्दा हुन्छ है, म त्यही एरियामा हुन्छ होइन। मेरो भाइ कपाल त ठुटै बनाएछ त। ल अब हामी चाहिँ डान्स क्लास जान्छौँ होइन। तपाईँहरूलाई चाहिँ सानो इन्फर्मेसन दिनु थियो, दिइहाल्यो होइन। बाइकमा कति खर्च आयो भने चाहिँ 12,750 रुपियाँ आएको छ है। धेरै नै हो। अब त्यही मेरो 5 दिनको जतिको चाहिँ कमाइ गयो, गयो भन्दा नि अब जान्छ, अब कमाएपछि खर्च नि भइ नै हाल्छ होइन। यो कुरालाई चाहिँ म मान्छु, अब तपाईँहरू चाहिँ मान्नुहुन्छ कि मान्नुहुन्न मलाई त्यो चाहिँ थाहा छैन होइन। अनि त्यही हो, अब सानो एउटा भिडियो अनि कार्टुन क्रू पनि तपाईँहरूलाई म देखाइन्छ। अब कतिजनालाई थाहा नपनि हुनसक्छ, प्रायलाई त थाहा पनि हुनसक्छ होइन। अनि मेरो भान्जी चाहिँ कार्टुन क्रूमा करिब करिब बराम कति भयो डान्स क्लासको 1.5 वर्ष जस्तो हुन आँटिसकेको छ है। अनि उसलाई चाहिँ डान्स एकदम मनपर्छ होइन। मेरो भान्जी चाहिँ त्यो एक्स्ट्रा एक्टिभिटिजमा चाहिँ एकदम बाठो छ, छिटो छ। बरम पानी पऱ्यो भने त तर त फर्किनुपर्छ। के गरी हामी पानी पऱ्यो भने चाहिँ हामी फर्किन्छौँ है, हो कि? पानी पऱ्यो भने हामी फर्किने है। ल पानी पऱ्यो भने चाहिँ हामी फर्किन्छौँ। अब मौसम चाहिँ पुरा पानी पर्ला जस्तै भइरहेछ। अब पानी पर्छै पर्दैन त्यो चाहिँ त्यहीँ गएर थाहा हुन्छ। तपाईँहरूलाई चाहिँ अब म कार्टुन क्रू गएपछि भेट्छु है त। बराम सबै जाम रहेछ। ल हामी चाहिँ त्यहाँ जाम भएर चाहिँ हामी चाहिँ यता यताबाट भित्र भित्र भित्रबाट यसो दिमाग लगाएर चाहिँ आएछौँ होइन। तर अब हाम्रो दिमाग चाहिँ कहाँसम्म काम लाग्छ भन्ने कुरो हो। सिधा गयो भने काम लाग्छ, जान्छ।
यहाँ नि खन्या रहेछ, के हो सबै ठाउँमा गेटै गेट बनाउनुला रहेछ। एकैछिन है, हरन नहानौँ ल कृपया, मेरो प्यारो दाईहरू हरन नहानिदिनु होला। हामीलाई पनि हतारै छैन बरम, ढिलो भइसक्यो, 5 मिनट बाँकी छ।
अन्त
यहाँ झारिदिउँ,
न
यहाँबाट झार्नै पर्छ जस्तो छ। हो के गर्नु हो, पुरै रिङ रोड जाम छ। मार्छ होला है बराम हामीलाई यहाँबाट हिँड्यो भने त, यहाँबाट हिँड्यो भने त मार्छ होला है।
हजुर अँ
ठिकै छ, हाम्रो अगाडि दाई हुनुहुन्छ एकजना, गाली खायो दाइले पनि खान्छ, हामीले मात्रै खाँदैन। ल सही दिमाग लागेको छ नि बराम। टिटी टिटिट फेरि हरन बजाउनु कस्तो अप्ठ्यारो लाग्छ क्या मलाई चाहिँ। आफै यस्तो रङ बाटोबाट हिँडेको छ नि, आफैले हरन बजायो भने चाहिँ अलिक नसुहाउने हो कि जस्तो लाग्छ, तर यहाँनिर त बजाउनै पर्ने कन्डिसन आउँछ जस्तो छ। लु माइक्रोले अड्कायो हामीलाई, माइक्रोले अड्कायो, माइक्रोले अड्कायो, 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 अड्कायो।
यहाँबाट
ओ ओके ओके, यहाँ जाउँ। है जाम हो जाम,
जाम जाम जाम।
जाम हो जाम। हेलो हेलो, ए पास भयो हामी चाहिँ होइन, हामी चाहिँ फाइनली पास चाहिँ भयो।
तर यता थोरै जाम
तर यता नि जाम त रहेछ। हाम्रो कार्टुन क्रू तपाईँहरूलाई देखाइदिन्छौँ भनेको यहाँ नजिक नजिकै थियो भन्दा नि अलि अझै टाढा छ।
आउन चाहिँ लाटिसक्यो आधी मिनट।
आउन चाहिँ आँटिसक्यो है। मेरो भान्जी पनि भ्लगर बन्ने भन्छ, खै भ्लगै गर्न आउँदैन भन्छ, होइन बराम?
अन्त
सिक्नु पऱ्यो नि त, सिक्नु पऱ्यो।
तपाईँले भिडियो बनाएर हो
छैन किन
सोधे
बनायो भए के गर्थ्यो, नबनायो भए के गर्थ्यो? के भन्न छ नि भन ल, भन भन न भन।
होइन?
यो जाम परेकोलाई के भन्छौ? किन पर्यो होला जाम? ल भन त, यो जाम किन पर्यो होला?
हजुर यो जाम
अँ
मलाई लाग्छ गाडी घुमाउँदैछ कि यहाँ धेरै मामा पछाडिको के हो त्यो?
पछाडिको माइक हो,
कसरी हुन्छ यो
त्यहाँ बोलेको रेकर्ड हुन्छ।
बोलेको रेकर्ड?
तिम्रो माइक हुन्छ नि स्कुलमा माइकिङ गर्छ नि, सेम त्यस्तै हो। ल फाइनली हामी चाहिँ यहाँ रेडन पुलनिर आइसकेको छौँ होइन। अब आइपुग्यो भनौँ न, यहीँनिर हो रेडन पुल त। अब तपाईँहरूले देखिरहनु पनि भयो होला होइन, अब कतिजनालाई थाहा पनि हुनसक्छ। हजुर
तपाईँ भिडियो बनाएर अब चाहिँ
हो। अनि यहाँबाट चाहिँ सायद 200-300 मिटर अगाडि गएपछि चाहिँ त्यहाँनिर कार्टुन क्रू छ होइन। तपाईँहरूलाई चाहिँ किन देखाइदिएको भने पहिला हामी पनि यहाँनिर भान्जीको लागि यो भर्ना गर्न आउँदाखेरि खासै हामीले पनि देखेन क्या, त्यही यो बाटो कति हिँड्यो काठमाडौँ बसेर यत्रो भयो तै पनि थाहै थिएन क्या, ए यहाँ रहेछ भन्ने कुरो चाहिँ अब जब भान्जीलाई लिएर आयो, पुऱ्याउन खोज्दै आयो, त्यसपछि थाहा भयो क्या। अनि अब तपाईँहरूलाई पनि केही हेल्प हुन्छ कि भनेर चाहिँ देखाइदिएको मात्रै हो, त्यस्तो खासै त्यस्तो ठुलो कुरा त केही पनि होइन होइन। ए अब कहाँनिर हो भने अलिकति अगाडि है त। अहिले फेरि स्कुटी चाहिँ बिन्दास लाग्छ, सजिलो लाग्छ, सबैभन्दा चलाउनु सजिलो स्कुटी। पख न हौ पख, गइहाल्छ त, छोडिहाल्छ त। हरन बजार बाटो खोलिने होइन होइन।
तपाईँले मामा।
ल यहाँबाट चाहिँ ऊ त्यहाँनिर देखिरहेको रेड र ब्लूवाला चाहिँ घर हो होइन। त्यहाँनिर चाहिँ कार्टुन क्रू भनेर पनि लेखाएको छ, the cartoon crew है त, the cartoon crew. ल यहाँनिर है त, ऊ यहाँनिर। ल यहाँबाट चाहिँ नि फर्स्ट सेकेन्ड थर्ड फोर्थ फ्लोरमा जानु, थर्ड फ्लोरमा जानुपर्छ है बाई। ल भान्जीलाई डान्स क्लास पनि छोडियो। अब आजलाई भिडियो सायद यति। अब म चाहिँ त्यहाँ गएर खाजा खान्छु होइन, अनि एकछिन बस्छु। अब के गर्नु, 1 घन्टा यता बस्ने ठाउँै छैन कहीँ पनि। अनि त्यहाँ गएर चाहिँ आरकेमा गएर खाजा खान्छु। अनि अब भोलि पनि न्यू डे न्यू भ्लग लिएर आउँछु। हस् त, thank you, by है त।